बस्दा उसलाई घाटा लागेछ। पहिला मन पराउँथ्यो धेरै, अहिले बालै गर्दैन। दबाई सबै खायो रिसले आँखा तरेर, बच्चा नजन्मिँदै फाल्यो उसले राख्न सकेन।
ओरे के हो खतरा भन्दै त नि आमा।
उनीसँग गएको
पाउँछ
सर सुन्दै जाँदा रिलेसनमा बस्दाखेरि नाफा घाटाको।
शनिबार म चाहिँ यता लफडा गर्दा ग्याङसँग हल्लिरा, थाहा छ घर चल्नेवाला छैन म बिना। आज पनि सामानको चार्जमा बसिरा, आमाको चित्त दुखे बाउसँग जङ्गिँदा, सम्झाउँछ मलाई भन्छ बाबु धेरै नरिसा। एक शब्द
हेलो एभ्रिवान, ल सो नमस्ते फ्याफुल्ला, सबैजना आराम हुनुहुन्छ? I hope सबजना एकदम ठिकठाक फिट एन्ड फाइन हुन्छ एभ्रिवान।
10 मिनट भयो।
आज टक्क लगाएर भिटेनको नयाँ सङ आएर छैन, भिटेनको स्ट्रेन भन्ने सङ
यार नहीं म ततिमा पढाउँदा यार।
ट्रेन्डिङमा जाँदैछ केटाको गाना है, ट्रेन्डिङमा जाँदैछ।
पढ्दा
हेरौँ यसको रियाक्सन के कस्तो हुन्छ एभ्रिवान।
2 महीना स्कुलमा
भिटेनको डोप डोप सङ आउँदैछ होइन, डोप कलर एडिट
ट्राई करता 12 जना पढाउँदा 2 घन्टा थियो होइन।
के हो त्यो, NF films directed by भिटेन हो यार, डाइरेक्टेड बाई भिटेन निकेश।
12 जनाको 12 जना स्कुलमा।
के हो यार, खतरनाक हो भिटेन है, गाना पनि लेखिदिने, म्युजिक भिडियो पनि खेल्ने, आफै डाइरेक्टर पनि खतरा खतरा। ल ल ल ल एभ्री वान ढिलो नगरी let's go त्यो रियाक्सन ल हो, let's go let's go. ल ओए के हो यार, आमा थाहा छ सुरुमा एउटा गीत निक्लेको थियो नि त्यो नत्र मरेर जान्छु कि भन्ने सङ छ नि, त्यसमा गाडी चढ्दै भिटेन कस्तो गाडी चढेर थाहा छ?
हो।
अहिले हेरेर रोल्स रोयस छ यार, दुनियाँको महँगो गाडीमा चढेर गए सुट गर्छ केटाले बवाल।
बाउले छोडिदियो भने आफै गरे खा। दिदी मेरी क्लब जान्छ जहिले शनिबार, म चाहिँ यता लफडा गर्दा ग्याङसँग हल्लिरा, थाहा छ घर चल्नेवाला छैन म बिना। आज पनि सामानको चार्जमा बसिरा, आमाको चित्त दुख्यो बाउसँग जङ्गिँदा, सम्झाउँछ मलाई भन्छ बाबु धेरै नरिसा, एक शब्द मिठो बोलिँदैन आफै सोचेर। ए फेरि सुरु गर्न थालेछु ड्रग्स लिनु, हिँड्दैछु नाइफ बोकेर। ए अगाडि आउने कोही छैन, ए किन कसैले रोकेन। ए जन्मे अप्ठ्यारोमै, बाँचे अप्ठ्यारोमै, हिँडे अप्ठ्यारोमै, जहिले बौला आउँदै हटाउने प्रयास गर्दै, कालो अँध्यारोलाई छोडी गयो उनी माया गर्ने। मसँग रिलेसनमा बस्दा उसलाई घाटा लागेछ। पहिला मन पराउँथ्यो धेरै, अहिले बालै गर्दैन। दबाई सबै खायो रिसले आँखा तरेर, बच्चा नजन्मिँदै फाल्यो उसले राख्न सकेन।
ओरे के हो खतरा भन्दै त नि आमा।
उनीसँग गएको
सर सुन्दै जाँदा रिलेसनमा बस्दाखेरि नाफा घाटाको हेऱ्यो भने त्यो रिलेसन कहिले पनि सक्सेस हुँदैन है। एउटा कुरा रिलेसनमा बसेर यो नाफा घाटाको हेऱ्यो भने कहिले पनि सक्सेस हुँदैन है। एकअर्कालाई जहिले पनि पर्ने बेला चाहिँ हेल्प गर्नु सक्नुपर्छ होइन। कहिले ऊ कमजोर परेर हुन्छ, कहिले आफू कमजोर पर्छ, त्यसरी हेल्प गरेर एकअर्कामा मिलेर गयो भने मात्रै रिलेसन अगाडि बढ्छ। रिलेसनमा नाफा घाटा फाइदा हेर्नु लाग्यो भने त्यो रिलेसन एक न एक दिन गएर कुनै एउटा एङ्गलमा गएर त्यो रिलेसन टुट्छ क्या है। त्यो चाहिँ सही भनेर यो भिटेनको सङ सही लाग्यो है। अनि अर्को के हो त्यो, अनि बच्चाको कुरा पनि गऱ्यो त यार केटोले त यार। अस्ति पुरा गर्लफ्रेन्ड पुरा इन्टरभ्यूमा आएर यताउति कुरा गर्दै थियो है। भिटेनले इन्टरभ्यूमा भन्दैन, फेरि भिटेनले गानामै भनिदिन्छ, सबले छर्लङ्ग हुने गरेर खतरा हो ल।
हुन त भएको छैन अझै ब्रेक हो, भए नि बालै छैन उसलाई त्यही हो, हुँदैछ हामी दुईजनाकै बेइज्जत, यस्तै नै हुने भयो जीवनभर।
के अरे हुँदैछ हामी दुईजनाको बेइज्जत र ओके कुरा काट्दैछ नि त मान्छेहरूले होइन, फल्ना यसो यसो त्यही भन्नु खोजेको जस्तो ल।
मेरो पनि गल्ती थियो बुझ्न खोज्दैछु तिम्रो पनि। मलाई राम्रो लाग्छ जब सुन्न थाल्छु मिठो बोली, तर साइको छु म बोकेर हिँड्दैछु तिखो छुरी, लाग्दैन निन्द्रा खुसी छैन मन दिलमा पनि। समय हेर्दै बित्यो किनेको थियो तिनटा घडी, यस्तै छ जिन्दगानी हाँस्दैछु म पीडा मानी, केही फाइदा भएन यो रन्डीहरूलाई घृणा गरी। त्यसैले के गर्नु त, हुँदैछु बेइज्जती म, विश्वास लाग्दैन केही पनि, त्यही पनि लागिरहन्छ मलाई किन जे पनि। बाउले छोडिदियो भने आफै गरे खा। दिदी मेरी क्लब जान्छ जहिले शनिबार, म चाहिँ यता लफडा गर्दा ग्याङसँग हल्लिरा, थाहा छ घर चल्नेवाला छैन म बिना। आज पनि सामानको चार्जमा बसिरा, आमाको चित्त दुख्यो बाउसँग जङ्गिँदा, सम्झाउँछ मलाई भन्छ बाबु धेरै नरिसा, एक शब्द मिठो बोलिँदैन आफै सोचेर। ए
ओहो यो चाहिँ खतरा लाइन हो, खतरा खतरा लाइन हो, ट्रु लाइन हो क्या अरे।
स्पेसली हामी छोरो मान्छेहरूको लागि चाहिँ हो क्या यार, कसम से त्यो रिलेसनमा जब आउँछ नि तलमाथि हुन्छ नि होइन, त्यसपछि दिमाग खराब हुन्छ क्या है।
क्राइम ट्रिटमेन्ट बच्चालाई केही नभए उनीहरूले होस् स्टुडेन्टले होस् सुधार
सम्हाल्न सक्ने सम्हाल्छ, सम्हाल्न नसक्ने यस्तै हो क्या। चुरोट रक्सी गाँजा अब त्यस्तै पायो भने सुई पनि हान्छ है। त्यो फ्यामिलीहरूले पनि बुझ्नुपर्छ यार, त्यो म त्यही भन्छु, फ्यामिलीहरूले पनि बुझ्नुपर्छ। यतापट्टि आफ्नो वाइफ गर्लफ्रेन्ड अथवा बुढी अथवा जो भयो उसले पनि बुझ्नुपर्छ होइन।
बच्चाभन्दा सानो लामो ट्रिटमेन्ट टाइम लाग्यो भने हो।
किनभने छोरा मान्छेले मात्रै जहिले पनि मिलाउनु पर्छ भन्ने उनीहरूको इन्टेन्समा हुन्छ क्या होइन।
बच्चालाई
त्यसपछि मान्छे ढुस हुन्छ क्या, मान्छे पागल हुन्छ। सही हो, सही हो यार, खतरा।
आफ्ना
फेरि सुरु गर्न थालेछु ड्रग्स लिनुमा, हिँड्दैछु नाइफ बोकेर। ए अगाडि आउने कोही छैन, ए किन कसैले रोकेन।
एउटा लेभलको चाहिँ भिडियो बनाएको चाहिँ भयो। रिप दोर्जे दाइ रे, big shout out from US family. यो हो क्या मान्छेको लाइफ भनेको है, कसरी
राफ्टिङ
रोल्स रोयसमा कसले बनाएको छ नेपाली म्युजिक भिडियो त्यो हिपहप आर्टिस्ट कसले भन्छ रोल्स रोयसमा चढेर सङ बनाएको, बिटेन गऱ्यो खतरा खतरा भोटेको छोरो होइन।
के हुनुपर्छ?
के अरे तालपरे पनि यो भोटे मान्छे मान्छे काट्छ भनेको छ नि, त्यही हो क्या। अनि एउटा कुरो उसको दिमागमा धेरै कुराहरू चल्दै होला, फक्टो भयो होला, खतम से होइन, तस नस भयो होला, यताबाट रिलेसन यताबाट के के भयो होला होइन उसको पर्सनल लाइफमा। तर मान्छे जङ्की टाइपको छ क्या भिडियो, त्यही सही लाग्छ। कसम चाहिँ ब्ल्याड ब्लुड भनिदिन्छ म चाहिँ, खल्ली बल्ली है, कसैको मतलब छैन।
सुधार गर्छ कि उनीहरू गर्छ के भन्नु
यसो विचार गर्दा अलिकति मान्छे अलिकति कुलतमा लागेको जस्तो छ साँच्ची नै है। त्यस्तो नहोस् भन्ने सोचेर सकेसम्म आफूले आफूलाई कन्ट्रोल गरेको चाहिँ राम्रो है। त्यही विशेष हो भिडियोको लागि चाहिँ। सुनाउनु अझ के के छ? ड्रिमर्स वेक।
ल दाइ, अब ऱ्याप होइन त हाम्रो?
Yes.
ल के भन्दिनँ त दाइ?
Thank you है फर्स्ट अफ अल अनि हाम्रो भाइलाई पनि, ब्रोलाई, and then behind the camera
ए केटाहरू छ
there's a video coming soon, so stay tuned everybody.
Nepali, नेपालको हाम्रो एउटा ऱ्यापर युएसमा गएर चिल गर्दैछ क्या, बिन्दास टाइपमा क्या होइन, फ्रिली जिउँदैछ क्या, फ्रिली, कसैको मतलब नगरिकन।
गार्जेनको घरमा पढाउनलाई कि पढाउनु लागेको छ। टाइम पास टाइम पास त्यो पढाउनु बिहा।
That's good point. बवाले बवाल, सही हो, सही हो बिटेन, खतरा
Dropping something fire.
सक्छ त, सक्छ त होइन। सबैले बलिउड यता हुँदैन, नेपालीमा पनि कम छैन क्या ऱ्यापरहरू, बवाल बवाल खतरा यार।
सुधार
गऱ्यो यार भिटेनले, बवालै गऱ्यो, नेक्स्ट लेभलमा लगेको छ कि नेपाली आर्टिस्ट, नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ नेक्स्ट लेभलमा लगेको छ। सो यो love you very very respect, धेरै रेस्पेक्ट ब्रदर यार।
सुधार हुनु म नयाँ तमार पढाएको
अनि भिटेनको लागि त्यही हो अब होइन, लाइफमा टुट्ने जुट्ने सबै भइरहन्छ सबैको होइन, हार मान्नु हुँदैन, देखा जाएगा है।
तमर पढाएको के तमर पढाएको तमर पढाएको के हो?
जे गर्दा पनि भएन भने अब चाहिँ खल्ली बल्ली कसैको मतलब नगरिकन जङ्गे टाइपमा हिँडिदिनुपर्छ क्या होइन, बालै हुँदैन म चाहिँ। यस्तो हुन्छ क्या लाइफमा, आफूले होइन, आफूले अरूलाई मतलब गर्दा गर्दै, आफूले अरूको चासो गर्दा गर्दै गर्दै आफूले भित्रैबाट सबै जुस दिँदा दिँदै पनि मुजी जहिले आफूलाई पीडा पाउँछ नि लास्टमा होइन।
त्यो भन्ने
हो त्यसपछि मुजी टेन्सन लेनेका नै देनेका टाइपले हिँड्नुपर्छ क्या होइन, खल्ली बल्ली गरेर हिँडिदिनुपर्छ।
सुधार नगर्दाखेरि के
त्यसपछि चाहिँ यसलाई चाहिँ कसरी सुधारौँ भन्ने टाइपले हिँड्नुपर्छ क्या।
के सुधार कति नयाँ सुधार
मलाई पनि त्यस्तो लाग्छ कि कहिले काहीँ त्यस्तै फिल आउँछ। र एभ्री वान है, ए अब आजको मेरो रियाक्सन यस्तो भयो, हजुरको के कस्तो भयो कमेन्ट्स गर्नु होला।
पढाएको
अनि फेरि पनि च्यानलमा जो जो नयाँ हुन्छ च्यानल लाइक सेयर सब्सक्राइब गर्नु होला।
होइन के
एभ्री वान स्टे ट्युन, नयाँ नयाँ भिडियोमा रियाक्सन गर्दै गर्नु होला। फेरि 5-5 भिडियो आज जस्तो लाग्यो त्यसमा रियाक्सन गर्नुपर्छ एभ्री वान।
अब अहिले ट्युसन हाले
यति भन्दा जाँच आउनुहोस् ल, बाई बाई।
अब सुधार आयो भने।